नेपाल त एउटा मगन्ते जस्तो न भएको छ अहिले। आफ्नो रणनीति त्यो लागू गर्नको लागि त पहिला राज्य जेलेन्स्की जस्ता पात्रहरू, बिना एजेन्डाका पात्रहरू हैन, जो चाहिँ एक किसिमको अराजक तत्त्वहरूको हातमा चाहिँ देश निर्वाचनकै माध्यमबाट चाहिँ पुग्ने जस्तो परिस्थिति देखा पर्यो।
रवि लामिछाने,
एबिसिडी अरू पनि आउन सक्छन् भोलि, हैन, यिनीहरू दुईटा बाइपास भएर अरू पनि आउन सक्छन्,
बालेन शाह, हर्क साम्पाङ।
जो पनि आउनु। हर्क साम्पाङ किन हैन, हामीले एबिसिडी जति पनि नाम लियौँ न, राजनीतिक सङ्घर्षका नेताहरू चाहिँ जो उहाँहरू त पलायन भएपछि गर्ने के त, उहाँहरू विस्थापनपछि हुने को त? कोही एउटा कलाकार पनि आउन सक्छ, कोही एउटा व्यापारी पनि आउन सक्छ। भोलि विनोद चौधरीले लिनुहुन्छ किन? शक्ति राष्ट्रहरूले चाहिँ यहाँ बालेन जस्ता, रासपा जस्ता, अहिले घोषणा भएको रासपा छ त, भोलि बालेनलाई यथास्थितिमा राखेर अनि बालेनकै चाहिँ एउटा आन्तरिक निर्देशनमा अरू पार्टीहरू पनि त खुल्न सक्छन्। अब सहकारी पीडित अरे, सहकारीमा पैसा छैन अरे, अब कस्तो सहकारी पीडित हो? त्यो डिप स्टेटका चाहिँ स्टेक होल्डरहरूले ल्याइदिए, रासपाहरू ल्याइदिए, है भने जस्तो बालेन पनि ल्याइदिएला।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब भर्खरै अमेरिकाको राष्ट्रपतिले शपथ लिएका छन्, 47औं राष्ट्रपति ट्रम्पले। उनले शपथ लिएसँगै उनले दर्जनौँ कार्यकारी आदेश जारी गरेका छन्। त्यसमध्ये आर्थिकमा पनि छ, त्यस पछाडि वातावरणीय पक्ष पनि देखिन्छ, त्यस पछाडि विदेश नीतिको पनि पक्ष देखिन्छ, आप्रवासनका कुरा पनि छन्। यी सबै नीतिले चाहिँ हाम्रो नेपालमा पार्न सक्ने प्रभाव तपाईँले के देख्नु भएको छ?
अब मैले चाहिँ अहिले त हामीले अब विश्लेषणै गर्ने हो। अब नेपालमा अमेरिकाको महत्त्व कति छ भन्ने कुरा त झन्डै झन्डै 2014बाट नै, विक्रम सम्वत 2014बाट नै त्यो पुष्टि हुँदै आएको छ। अब अमेरिकाको नेचर हेर्दाखेरि त्यहाँ अब ट्रम्प कार्यकारी हुनुभएको हुनाले नेपाल गरिब मुलुक, सायद अमेरिकाले चाहिँ नेपाललाई थप सहयोग गर्न खोज्छ, किन नेपालले युद्धको चाहिँ नेतृत्व गर्ने होइन। र नेपालमा जो उसको स्वास्थ्य क्षेत्रमा पहिलादेखिको इन्ट्रेस्ट थियो, उसले काम गर्दै आएको, अब यसभित्र उसका आफ्ना सैन्य रणनीति त स्वाभाविक हुने भइ नै हाले। त्योभन्दा पनि अब नेपालले अमेरिकासँग सम्बन्ध बढाउन सकेको खण्डमा ट्रम्पको समयावधिभित्र अमेरिकाको झन ठुलो, अहिलेभन्दा झन ठुलो स्पष्ट रूपमा चाहिँ आर्थिकदेखि लिएर सुरक्षासम्मको विकास गर्नको निमित्त चाहिँ त्यो अवसर हुन सक्छ, मेरो बुझाइ चाहिँ त्यो छ।
तर WHOबाट बाहिरिने उनको निर्णय भयो नि त होइन ट्रम्पको, किनभने स्वास्थ्य सम्बन्धी त WHOले नै यहाँ काम गरिरहेको थियो अमेरिकाको मातहतमा, उसबाट बाहिरिने भने पछाडि त अलिकति त्यसको इम्प्याक्ट त हाम्रो नेपालमा पनि पर्छ होला।
हो।
फेरि अर्को आप्रवासनको कुरा जुन छ त्यसमा त नेपालबाट कयौँ कति धेरै तरिकाबाट गएको नेपालीहरू छन्, कुनै पढ्न गएका छन्, कुनै भागेर पनि अलिकति गैर कानुनी रूपमा पनि गएका छन्। अब उनीहरूको भविष्य के, किनभने उनीहरूलाई त फर्काइदिन खोजेको छ नि त उसले अलिकति टाइट गर्न खोजेको छ यो विषयमा। विदेश नीतिमा पनि अमेरिका फर्स्ट भनेर भनेको छ उसले होइन। अमेरिका फर्स्ट भनेपछि त उसले आफ्नो देश नै पहिलो भन्छ र त्यही अनुसार नै उसले इन्डो पेसिफिक रणनीति ल्याएको हो यो एसियामा चाहिँ चिनको प्रभाव कम गर्नको लागि। अब झन् उसको चलखेल त बढ्ने भयो जस्तो देखियो नि त यो सबै कुराले।
त्यही नेपाल चाहिँ सैन्य रणनीतिमा नभएको हुनाले इन्डो पेसिफिकमा पनि त नेपाललाई समर्थन लिनको लागि थप सहयोग गर्ने रणनीति हुन सक्छ, नम्बर एक। अब अर्को अप्रवासीको हकमा इलिगल तरिकाले चाहे नेपाली मात्रै होइन जोसुकै होस्, अमेरिका पहिलो भने त्यही त नेपालको परिदृश्यबाट हेर्दाखेरि अहिले अनुमान गरिएको करिब करिब 25,000 देखि 30,000 को अनुमान गरिएको छ होइन।
तर हामीले नेपालको परिदृश्यबाट हेर्दाखेरि
अब त्यो त इलिगल बाटोबाट गएकाहरू हो। जस्तो हामीले लामो समयदेखि देखेको मेक्सिको बाटो हुँदै त्यो जङ्गलबाट चाहिँ कति 40-45, कोही त 2 महिनासम्म 3 महिनासम्म लगाएर चाहिँ अमेरिका छिर्ने, त्यो इलिगल बाटोबाट जानेहरूलाई अप्ठ्यारो परेको हुनसक्छ। अब अनुमान गरौँ अमेरिकामै रहेका 30,000 बढीमा, अब त्योभन्दा बढी पनि हुन सक्ला अथवा लाखौँको सङ्ख्यामा नेपाल फर्किन पर्ने हुन्छ नै। अब त्यो त नेपालको चाहिँ सरकारको समस्या हुने भयो क्या होइन।
हो, त्यही त मैले भन्न खोजेको, हाम्रो सरकारलाई त त्यो समस्या आइपर्ने भयो नि त, किनभने उनीहरूले सबै आफ्नो छोडेर गएका छन्।
हो,
सबै बेचेर यहाँबाट कति धेरै पैसा लगानी गरेर गएका छन् नि त। उनीहरू आयो भने त हाम्रो नेपालको अर्थतन्त्रमा पनि त त्यसले क्षति त पुर्याउँछ होला नि त। मैले त्यो नजरबाट हेरेको।
होइन, ठिकै हो। अब विदेशमा गएका नेपालीहरू त नेपाल निर्माण गर्नमा त आउनै पर्छ, हामी त त्यो भनिरहेछौँ नि। हाम्रो नेपालको सिद्धान्त त नेपालले पनि नेपाल पहिलो भन्ने नीति लिनु पर्यो। नेपाल पहिलो नीतिमा त अब त्यहाँ त अवसर खोज्न गएकाहरू फर्किने हो। अब उहाँहरूलाई यहाँ रोजगारको व्यवस्थापन कसरी गर्ने, झन् यहीँ रोजगार नभइरहेको समयमा त्यो नेपाल सरकारले निर्णय लिन पर्यो। मैले चाहिँ सकारात्मक रूपमा अमेरिकाको सहयोग नेपाललाई थप हुन सक्छ भन्ने कोणबाट हेरेँ, किनकि अमेरिकाको नेपाल एउटा गरिब मुलुकको आँखाबाट उसले सहयोग गरिरहेको हो नि त। हामीले माग्ने पनि अमेरिकासँगै हो।
गरिब मुलुकको नजरबाट मात्रै हो कि रणनीतिक हिसाबले पनि हाम्रो अलिकति महत्त्वपूर्ण भयो?
रणनीति त हाम्रो रणनीति त मलाई त्यस्तो लाग्दैन।
किनभने हामी चीन र भारतको बिचमा छौँ नि त, यत्तिकै पनि त हाम्रो त रणनीतिक हिसाबले त हाम्रो अलिकति महत्त्वपूर्ण छ नि हाम्रो भूमि, होइन र?
अनि त्यसको लागि त सरकार तयार छैन नि त। सरकारले त जस्तो अब एमसिसी पास गर्यो, के रणनीति महत्त्वको पास गर्यो त, होइन? आइपिएसलाई लागू गर्नको लागि झन्डै झन्डै चाहिँ अभ्यास गरेको हो, भएन। बिआरआई पास गरिसक्यो। नेपाल त एउटा मगन्ते जस्तो न भएको छ अहिले। आफ्नो रणनीति त्यो लागू गर्नको लागि त पहिला राज्य स्थिर हुनु पर्यो, राज्य बलियो हुनु पर्यो, अनि राज्य निर्माण गर्नको लागि कसको आवश्यकता होइन। अब त्यस कारणले चाहिँ अब अमेरिकाले उसको सुरक्षा रणनीतिलाई हेरेर नेपालमा उसले बलियो बनाउने नै कोसिस गर्ला, त्यो ट्रम्पको भनाइअनुसार त्यही बुझिन्छ होइन। त्यसकारण अब आप्रवासीहरू नेपाल फर्क्यो भने के हुने भन्ने कुरा, किन अब नेपालमा त अवसर खोज्न पर्यो। हामी अवसर खोज्नलाई विदेश गएका छौँ, त्यो त हाम्रो नेपाली नागरिकहरूको जो फर्केर आउनुहुन्छ उहाँ लगायत हामी यहीँ रहेकाहरूको समस्या हो। यो त नेपाललाई अग्रगामी बनाउनको निमित्त, आर्थिक समृद्धि गराउनको निमित्त त खोज्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन्छ। अब यहाँ अनुमान गरेको जस्तो त उनीहरू आतङ्ककारी ट्रेनिङ लिएर फर्केका त होइन, होइन? एउटा भविष्य खोज्नलाई अमेरिका गएको, अब त्यहाँ छिर्न नपाइसकेपछि चाहिँ अथवा त्यहाँ बस्ने अवस्था नभएपछि नेपाल फर्किने हो। त्यसकारण यसले नेपाललाई फाइदै गर्छ। अब यसले नेपालमा ध्वंस गर्ला भन्दा, अब युद्धको विकास गर्ला भन्दा त्यो होइन। अब मानव अमेरिकाको नीति नेपालमा बढी लादेर चीन र भारतका विरुद्ध गतिविधि गर्ने हो भने पनि त्यो त नेपाल सरकारकै विषय रहन्छ। त्यो त नेपाल सरकारले कूटनीतिक ब्यालेन्स राख्न सक्नुपर्छ भनेर हामीले पहिलादेखि नै भन्दै आएको विषय पनि त्यही हो। त्यसकारण प्रमुख जिम्मेवार त नेपाल सरकार हुन्छ।
किनभने नेपाल त चीन र इन्डिया ती ठुलो ठुलो राष्ट्र, शक्तिशाली राष्ट्रको बिचमा छ र यो त हाम्रो नेपालमा तपाईँले पनि अघिल्लो पटक धेरै पटक भन्नुभएको छ, यहाँ केन्द्रबिन्दु बनाएर नेपाललाई चाहिँ भूमि प्रयोग गर्न खोजेका छन् विदेशीहरूले भनेपछि अब झन् उसको रणनीति नै त्यस्तो भएपछि त अब हाम्रो नेपालमा त अझ बढी प्रभाव पर्ने भयो नि त उनीहरूको, होइन?
हो, नेपाललाई त क्षति नहोला नि त, त्यो त चीन र भारतको टाउको दुखाइ होला नि त। उसो भए
हाम्रो नेपालमा भएपछि हामीलाई क्षति हुँदैन।
हामीलाई किन अमेरिकाले त नेपाललाई सहयोगै गर्छ। नेपाललाई पहिला उसले क्षति ध्वस्त बनाएर नेपाललाई युक्रेन बनाएर चाहिँ नि उसले सत्ता कब्जा गरेर
अब नेपालबाट केही चलखेल गर्यो भने छिमेकी मुलुक पनि त पक्कै चुप लगाएर बस्दैनन् होला नि त।
हो। त्यसकारण त हामीले भने अब यहाँको राज्य, यो राज्य प्रणालीको नीति त्यस्तै छ, परराष्ट्र नीति त्यस्तै छ, संविधान त्यस्तै बनाइसक्यौँ हामीले भनेपछि हामीले सबभन्दा पहिला त राज्य प्रणाली फेर्न पर्यो, राष्ट्र बलियो हुने नीति लिनु पर्यो। अमेरिका नेपालमा जति प्रवेश गर्छ, चीन र भारतलाई चाहिँ सुरक्षा चासो जति छ नि नेपाल मामिलाबाट उनीहरूले व्यक्त पनि गरिरहेका छन्, त्यसलाई सम्बोधन गर्ने गरेको चाहिँ सरकार बन्न पर्यो। त्यो त नयाँमा हामी नयाँ वैकल्पिक राजनीतिक शक्ति जन्मिनुको कारणै त्यही हो नि। अहिले त पुराना पार्टीहरूले त्यहाँ नगएकै कारणले त हामीले यी विषयहरू उठाइरहेको हो। पुराना पार्टीहरूले गर्न नसकेकै कारण त यी सबै भद्रगोल भए। यदि पुराना पार्टीहरू जिम्मेवार हुन्थे भने त परराष्ट्र नीतिमा चाहिँ हिजो अस्ति असंलग्न परराष्ट्र नीति भनेर चाहिँ ताइवान चीनले यदि लियो भने पनि हामी समर्थन गर्छौँ भनेर एक हिसाबले यहाँबाट सेना नै लड्न आवश्यक पर्यो भने पठाउँछ भने जस्तो निर्णय गर्न हुन्छ त? त्यो त हुँदैन। अब नीति गलत बनाउने हामी, अनि कार्यान्वयन गलत गर्ने हामी, नीति एउटा कार्यान्वयन एउटा, यो त हाम्रो कमजोरी भयो। त्यसकारण मैले समग्रमा सैद्धान्तिक विषयमा के भनेको भने ल ठिक छ, अमेरिका नेपाललाई त युद्ध गर्न आउने होइन, होइन? प्यालेस्टाइन र इजरायल जुधेको जस्तो यहाँ जुझ्ने त्यस्तो देखिन्न। बरु तपाईँको चाहिँ अब चिन्ता एउटा के हो भने भोलि अमेरिका यहाँ राम्रो सहयोग गर्ने गरी आयो भने चीन र भारतले के गर्ला भन्ने हामीले चिन्ता गरेको हो। अब ऊ त प्रतिक्रियात्मक त होला नै, उसको पनि चीनका पनि नीतिहरू होलान्, भारतका नीति त छँदैछन्। त्यस अवस्थामा नेपाल युक्रेन हुने सम्भावना हुन्छ।
हामीले त्यो हुन दिनुहुन्न भनेर कूटनीतिक ब्यालेन्समा विशेष गरी परराष्ट्र नीतिमा चाहिँ हामी अडानका साथ एकदम सन्तुलित भएर एक किसिमको चाहिँ महेन्द्रकालीन कूटनीति एउटा उदाहरणको निमित्त लिन सक्छौँ। अब त्यही कूटनीति अहिले पनि यथावत त भन्न सकिन्न, तर समय जो अहिलेको छ नि, एउटा हामी पाइ पाइ बच्नुपर्ने के, विशेष गरी सुरक्षा निकायका अधिकारीहरूले भन्नुहुन्छ जति नेपाल बच्यो बच्यो, हामी एकदम विवेकपूर्ण तरिकाले सानो मात्रै हामीले कमजोरी गऱ्यौँ भने चाहिँ नेपाल राष्ट्र चाहिँ निकै अप्ठ्यारोमा पर्छ भन्ने कुरा जो सुरक्षा निकायका चाहिँ अधिकारीहरूले नि व्यक्त गरिरहनु भएको छ त, होइन?
अब तपाईँले युक्रेन बनाउनुको लागि यहाँ जेलेन्स्कीको रूपमा तयार गरिएको भनेर रविलाई भन्ने गर्नुहुन्थ्यो होइन, र अहिले पनि रविलाई छुट्टै छुट दिएको जस्तो पनि देखाएको छ सरकारले।
हो हो हो
अब चाहिँ उनी छिटै रिहाई हुँदैछन्, यो जुन उनलाई दोष लागेको छ उनी त्योबाट चाहिँ अलिकति फ्री होलान् जस्तो पनि देखाएको छ। अब भनेपछि के हुन्छ त अब नेपालमा सरकार त बलियो नै देखिन्छ, दुईवटा ठुला पार्टीको सरकार छ र अहिले रविलाई पनि अलिकति इजी बनाइदिएको जस्तो देखिन्छ। अब यो सबैले चाहिँ तपाईँले भन्नुभयो अब युक्रेन हुन सक्ने स्थिति आउन सक्छ भन्नुभयो, अब युक्रेन बनाउनलाई पनि कोही न कोही पात्र त चाहिन्छ होला, अब त्यसको लागि वातावरण बनाइदिँदै हो, बनाइदिए नेपालमा
हो चाहियो हो। अहिले सङ्केत ठुला पार्टीहरू अब सुध्रिने सङ्केत कहीँबाट पनि भएन, देखिएन कि अहिलेसम्म, आन्तरिक रूपमा पनि देखिएन, बाहिर रूपबाट पनि। अब यहाँ त कुन शक्तिले बनाउने? अब यहाँ त हामीले पहिलादेखि विश्लेषण गर्दै आएको न चिनले मात्र बनाउन सक्छ, न भारतले मात्रै, न अमेरिका, न युरोप, न रसिया। यहाँ त बहुशक्ति राष्ट्रहरूको चाहिँ अहिले इन्फ्लुएन्स बढ्यो, आफ्नो छ। पहिला जस्तो चाहिँ अलिक बढी भारत हाबी हुन्थ्यो नि त नेपालमा, अहिले त त्यो पनि देखिन्न। त्यसकारण यहाँ हामीले डिप स्टेट भनेर जो चर्चा गर्छौँ नि, डिप स्टेटको प्रभाव भनेको त अहिले देखेको बिना एजेन्डाका पार्टीहरू जो अहिले बनाइएछ नि त माहौल। अब बालेनजीको त पार्टी खोलिसकेका छैन, रविजीको स्ट्राटेजी त्यही देखियो। अहिले पनि रविजीहरू जसरी पुराना पार्टीहरूले गलत गरे, उनीहरू सुध्रिने बाटोमा गएनन्, नेपाललाई सुधार्नेतर्फ अगाडि बढेनन्, त्यस्तै रासोपा पनि त्यो देखिएन। एक लौटी चाहिँ तपाईँको भगवान जस्तो बनाएर चाहिँ रविलाई जो प्रचार प्रसार गरेर ल्याइन्छ, अब यो भनेको त नेपाललाई चाहिँ युक्रेन बनाउने नै स्थितितिर डोर्याए, स्थिति त्यो भयो होइन। हुँदा हुँदा चाहिँ भोलि ब्याकफोर्समा यहाँ म्यानमार मोडल भयो भने जिम्मा कसले लिने त? उसो भए जिम्मा त नेपालीले लिनु पर्ला होइन। भोलि ब्याकफोर्समा ल शक्ति राष्ट्रहरूको कुनै न कुनै जित नभइकन, संयुक्त इन्ट्रेस्ट पुरा नभइकन त म्यानमार मोडल पनि यहाँ नबन्ला भनेको सुरक्षा निकाय ब्याकफोर्समा बसेर। अब यही बालेनको चर्चा त हिजो अस्ति जनास्थाले पनि देख्यो, मैले त तपाईँसँगै 1-1.5 वर्ष अगाडिदेखि ती विषयहरू भन्दै आएको थिएँ। अहिले त्यो विषय जनास्थाले समाचार लेख्नु भनेको त्यति साधारण तरिकाले बुझ्नु हुँदैन होइन।
बालेनको विषयमा
बालेनको विषयमा, आगामी राष्ट्रपतिको विषयमा चाहिँ जनास्थाले लेख्यो अस्ति बुधबार। भनेपछि अब रवि लामिछानेको हेर्नुहोस् त, अहिले एकलौटी रवि लामिछानेलाई कुनै सिद्धान्त चाहिएन, विचार चाहिएन, म राम्रो गर्छु भनेर जो बनाएर ल्याइयो, यसले त हामीले चिन्ता जति गरे पनि त्यो चिन्तालाई दूर गर्ने गरी होइन कि चाँडोभन्दा चाँडो चाहिँ युक्रेनको बाटोतिर पुग्ने तरिकाले चाहिँ अगाडि बढिरहेको अहिलेको परिस्थिति बुझिन्छ।
चाँडोभन्दा चाँडो युक्रेन बनाइदिए, तर यति ठुलो पार्टीहरूले बनेको सरकार छ, बलियो नै हो नि त होइन, ठुला पार्टीहरूले बनाएको सरकार भनेपछि सङ्ख्याको हिसाबले बलियो भनेपछि किन जहिले पनि यो विदेशीले बनाएको भन्ने, यति ठुला पार्टीले बनाउँदा त उनीहरूले आफै बनाएको हो कि सरकार?
सङ्ख्याको हिसाबमा बलियो होइन। यस्तो भयो कि अब पुरानाहरूको एउटा सङ्घर्ष थियो, उहाँहरूको 62-63मा उहाँहरूको सङ्घर्षले सफलता प्राप्त एउटा राज्य व्यवस्था चाहिँ नयाँ लिएर आइसकेको थियो नि त, गणतान्त्रिक शासन व्यवस्थासम्म लिएर आए। तर अहिलेको समयमा अब उहाँहरू पुरानो र अहिले हाम्रो यो चाहिँ अब अस्ति जुन 2025 लाग्यो सन्, यहाँबाट चाहिँ अर्कै एउटा के जेन बिटा कि के भन्ने चाहिँ पुस्तासमेत सुरुवात भएको मानिन्छ।
हो,
योभन्दा अगाडिको जेनजी पुस्ता, अब हाम्रो करिब करिब अब हामी 45-50 वर्ष उमेर समूहकालाई चाहिँ एउटा मिलेनियम पुस्ताको रूपमा पनि हेरिँदो रहेछ होइन। एउटा मिलेनियम पुस्ताका मान्छेहरूले अब राजनीतिक रूपमा चाहिँ त्यति गर्न सक्दैनन् भन्ने अब नयाँ पुस्तालाई त लागेको देखिन्छ। अलिकति पहिला चलन चल्तीको भाषामा यो जेनेरेसन ग्याप बढ्यो भन्थ्यौँ नि त होइन, हाम्रो बुवा आमा हजुरबाको भन्दा हाम्रो समय त फरक छ नि त। त्यसकारण जेनेरेसन ग्याप भनौँ अथवा राजनीतिमा पहिलाका नेतृत्वहरूले किन गरेनन् भन्दा उहाँहरूले गर्ने गरिसक्नु भएको हो। अब नगरिकन अब बाँकी भएका चिजहरू चाहिँ नयाँ पुस्तालाई उहाँहरूले गाइडलाइन गरेर आउनुपर्ने ठाउँमा उहाँहरूले नै पार्टी अध्यक्ष चाहिँ लिनुपर्ने, निर्णय उहाँहरूले गरेको हुनुपर्ने। उहाँहरूको निर्णय फेरि समय सापेक्ष हुन्न, युवाहरूलाई सम्बोधन गर्नेतर्फ हुँदैन। उहाँहरूको निर्णय तपाईँको रोजगार सिर्जना गर्नको लागि निर्णय खोइ त, सुशासनको लागि निर्णय खै त, पुगेन नि होइन। भ्रष्टाचार न्यूनीकरणको लागि निर्णय खोइ त। अब झन् पुरानाहरूले गर्दाखेरि त कस्तो भइदियो भने गरिबी बढ्दो, भ्रष्टाचार बढ्दो, सुशासन छैन, असुरक्षा बढ्दो, शिक्षा र स्वास्थ्यको लागि चाहिँ विदेशी जान पर्ने बाध्यता भनेपछि अब पुरानोको निर्णय पुगेन यहाँ, अवरोध त त्यही हो। त्यसकारण अब पुरानोले नपुगेको परिस्थितिमा नयाँ चाहिँ हामी देशभित्रैबाट बृहत छलफल गरेर बन्नुपर्ने, जसलाई हामीले राजनीतिक भाषामा एउटा सर्वपक्षीय गोलमेज छलफल मार्फत अब पूर्व राजादेखि हामी सबै एकपल्ट चाहिँ यी अहिले तपाईँले सङ्केत गर्नुभएको हामी सबैले चाहेको पनि पुराना नेताहरूको नि समय सापेक्षिक त्याग र तपस्या छ। त्यो सबै राष्ट्रको निमित्त त्याग र तपस्या गरेको त सबैको इतिहासलाई केलाउँदै एउटा टेबलमा बसेर चाहिँ राष्ट्र पहिलो सिद्धान्त विकास गर्नुपर्ने ठाउँमा त्यहाँ कसैको ध्यान पुगेन होइन। अब कारण त हामी आन्तरिक कारण भयौँ कि हाम्रा नेतृत्वहरूकै मुख्य कारण नेतृत्वहरू। अब मुख्य नेतृत्वहरू बिच्किनुको कारण चाहिँ यहाँ डर कहाँ भयो? अब जेलेन्स्की जस्ता पात्रहरू, बिना एजेन्डाका पात्रहरू होइन, जो चाहिँ एक किसिमको अराजक तत्त्वहरूको हातमा चाहिँ देश निर्वाचनकै माध्यमबाट चाहिँ पुग्ने जस्तो परिस्थिति देखा पर्यो।
रवि लामिछाने,
एबिसिडी अरू पनि आउन सक्छन् भोलि होइन, यिनीहरू दुईटा बाइपास भएर अरू पनि आउन सक्छन्,
बालेन शाह, हर्क साम्पाङ,
जो पनि आउनु। हर्क साम्पाङ किन होइन, हामीले एबिसिडी जति पनि नाम ल्याउँ न, राजनीतिक सङ्घर्षका नेताहरू चाहिँ जो उहाँहरू त पलायन भएपछि गर्ने के त, उहाँहरू विस्थापनपछि हुने को त? कोही एउटा कलाकार पनि आउन सक्छ, कोही एउटा व्यापारी पनि आउन सक्छ। भोलि विनोद चौधरीले लिनुहुन्छ किन? अब अमेरिकामा चाहिँ त्यस्तै भएन, एलन मस्कजीको चाहिँ त्यही कुरा बुझिन्छ। नेपालमा नि भोलि पैसै पैसाले चुनाव जित्ने स्थिति भयो भने त अनि विनोद चौधरी चाहिँ अगाडि नबढ्नु होला त। त्यसकारण समग्र राजनीतिक सङ्घर्षलाई बाइपास गर्ने गरेको स्थिति बन्यो कि राजनीतिभन्दा बाहिरको शक्ति, व्यापारी शक्ति, जुन हाम्रो नेपालको चाहिँ एउटा परम्परा, राजनीतिक परम्परालाई चाहिँ ध्वस्त बनाउनु भनेको त अब अनुमान कल्पना गरौँ न, चीन र भारतले जो चिन्ता व्यक्त गरिरहेको छ पटक पटक, सबभन्दा बढी धोका त भारतले पाइसक्यो नि बङ्गलादेश घटनापछि। चीनले त अझै ब्यालेन्स गर्दै आएको छ, आफ्नो देशको सुरक्षा उसले सकभर गर्दै आएको छ होइन। ल नेपालमा इन्डो प्यासिफिक लागू भयो, चीन र भारतको चाहिँ शीतयुद्धको परिणाम नेपालमा देखा पर्ने भयो भने नेपाल हुने युक्रेन होइन त। चीन त्यो तरिकाले अहिले चाहिँ व्यापारिक दृष्टिकोणबाट प्रवेश गरेको छ, सांस्कृतिक दृष्टिकोणले पनि ऊ प्रवेश गर्न खोज्दैछ। हिजो अस्ति भर्खर उनीहरूको चिनिया नयाँ वर्ष मनाए यहाँ, खेलकुदको क्षेत्रबाट चाहिँ पोखरामा चाहिँ खेलकुदको क्षेत्रबाट प्रवेश गरेको छ होइन। भाषाको तर्फबाट त अहिले यसपालिबाट नै व्यापक मात्रामा चिनिया भाषा पढाइ सुरु हुँदैछ। पोखरा नगरपालिकाले त निर्णय नै गर्यो। चीनको चाहिँ त्यो तरिकाबाट व्यापकता हुँदैछ नि त भनेको। अब नेपालमा भोलि उत्तर र दक्षिणका विरुद्ध शक्ति निर्माण भयो, हामीले सिधै नेटोको सदस्य हुने घोषणा गर्नु परेन, तर गतिविधि त्यो अनुसारको भयो भनेदेखि त अनि यहाँ चाहिँ हामी नेपालीहरू त के हुने, एउटा बुख्याचो हुने भयौँ के, माध्यम नेपाल हुने भयो भनेको त्यसको चाहिँ सङ्केत भनेको युक्रेनको सङ्केत भनेर हामीले लिनु पर्यो। त्यतातिर गयो, अब देखियो नै, अब हाम्रो चिन्ता मात्रै भयो, हाम्रो बहस मात्रै भयो। हामी नेपाली नागरिकहरू चाहिँ गलतका विरुद्ध सङ्घर्ष गर्नको निमित्त तयार कहिले भएनौँ। अब विदेशीको एजेन्डामा मात्रै नाच्ने भयौँ नि त हामी। अहिले पनि सङ्घीयता सङ्घीयता भनेका छौँ, नाचिरहेछौँ। अब संविधानले समाजवाद भन्छ, हामी खुला उदारवादी अर्थतन्त्रको चाहिँ एकदम पक्षपात भइरहेछ। अब सरकारले अहिले गरेको के, विदेशी लगानीकर्तालाई भित्र्याउनको निमित्त नेपाल ऐन संशोधन गर्यो होइन, अध्यादेशको कुरा त्यही हो नि त। के समाजवादले चाहिँ विदेशी लगानीकर्तालाई भित्र्याउ मात्र भन्छ त? समाजवाद भनेको त सामूहिक उत्पादन, सामूहिक वितरण प्रणाली होला, श्रमको सम्मान होला। अनि यहाँ भएको चाहिँ श्रमिकहरूको सम्मान छैन, सामूहिक उत्पादनतिर कुनै नीति छैन। अनि संविधानमा समाजवाद उन्मुख लेख्ने अनि काम चाहिँ खुला उदारवादी अर्थतन्त्रको पुँजीवादी लाइनबाट व्यक्ति केन्द्रित, यो त तालमेल मिलेन नि त। तालमेल जब नमिलेपछि त हुने त्यही हो।
एउटा नीति लिने व्यवहारमा अर्को।
मैले भनिनँ, परराष्ट्र नीतिको पनि त्यही भयो, संविधानको नै अपव्याख्या गरियो।
यही संविधानमा कैयौँ प्रावधानहरू राम्रा छन्, यो संविधानलाई टेकेर कानुनहरू बनाउनु
त्यसमा यो संविधान संशोधन गर्ने कुराहरू चाहिँ किन आइरहेको छ उसो भए?
महसुसभित्र सबैले गरेका छन्। अनि त्यो महसुस के यो संविधानै हाम्रो मात्रै भएन, सबैले आफूले भने जस्तो मात्रै होस् भन्ने त चाहेकै हुन्छ नि। माओवादीले आफ्नो लाइन अनुसारको होस् भन्ने चाहन्छ, कङ्ग्रेसले त्यही, एमाले त्यही।
यहाँ कङ्ग्रेस एमाले माओवादीको कुरा नमिलेर मात्रै हो त यो कुरा उठेको?
अब हामीले आन्तरिक रूपबाट बुझ्नुपर्दा त काङ्ग्रेस एमाले माओवादी बिच नमिलेकै हो नि।
त्यही हो, सत्य त्यही हो।
आन्तरिक रूपबाट त सत्य त्यही हो नि, होइन?
तर
काङ्ग्रेस एमाले माओवादी मिल्यो भने यहाँ के हुँदैन? यही संविधान यदि यिनीहरू मिल्ने हो, मिलेर जसले यो संविधान जारी गरे, अब फेरि त्यही संविधानमा पनि लेखा रहेछ। संविधानविदहरूको कुरा सुन्दा अब हामीले त संविधानको व्याख्या त अहिले गर्न सक्दैनौँ। 10-10 वर्षमा संविधान पुनरावलोकन गर्ने पनि भनेको रहेछ। त्यो भनेको त सैद्धान्तिक रूपले ठिक थियो नि त। 10 वर्ष ट्रायल फेजमा जाउँ, नपुग्यो भनेदेखि त्यसलाई चाहिँ पुनरावलोकन गर्ने कुरा त यही संविधानमै व्यवस्था गरे रहेछ भने अब यो संविधान जारी गर्ने मुख्य चाहिँ पार्टीहरू भनेको त माओवादी, काङ्ग्रेस, एमाले नै हो नि त। अब यो संविधान पुनरावलोकन के गरी गर्ने भनेर यी पार्टीहरूले चाहिँ कार्यक्रम ल्याए त खोइ त हिजो अस्ति प्रचण्ड पूर्व जानुभयो होइन, एकजना सडक व्यवसायीसँग चाहिँ त्यो भक्का खाएर आउनुभयो, उहाँले मर्निङ वाक गर्नुभयो पूर्वमा गएर होइन। उहाँले यो संविधान पुनरावलोकन गर्न हामी चाहन्छौँ, तपाईँहरूको पक्षमा भएन, तपाईँहरूले खोजेको जस्तो चाहिँ यो संविधानले दिन सकेन, अब के के परिवर्तन गरौँ भनेर जनतासँग चाहिँ प्रचण्डले अथवा माओवादी पार्टीको तर्फबाट राय सुझाव त मागेन नि त। त्यसो त काङ्ग्रेस एमाले माओवादीले नै यो संविधानलाई अहिले जनतामा लिएर गए हुँदैन
अघि पछि त यिनीहरू मिल्छन् नि भ्रष्टाचारका कुराहरूमा, हरेक कुरामा त यिनीहरू मिल्ने गरेको देखिन्छ। संविधान संशोधनको फेरि कुरा तिनैजनाले गर्छन्, अनि यो कुरामा चाहिँ किन सहमति हुन सकेको छैन?
हो। त्यही त हाम्रा नेतृत्वहरूको चरित्र, डेट स्क्वायर नेतृत्वहरू फेज आउट भइसकेका मान्छेहरूले गर्ने भनेको त अब पार्टी बचाउनु पर्यो, पार्टी बचाउनुहरूलाई पैसा चाहियो, पैसाको लागि चाहिँ अब दुनियाँ चाहिँ नीतिगत निर्णय गर्ने भए होइन। अब चाहिँ महेन्द्रको पालामा बरु भूमि सुधार ऐन लागू भइसकेपछि 2021मा जो भूमि सुधार आयो, हदबन्दीभन्दा बढी जग्गा कम्पनी लिएर यही रोजगार गर, यही उत्पादन गर, राष्ट्रिय पुँजीको निर्माण हुन्छ भन्ने चाहिँ निरङ्कुश राजा मानव महेन्द्रलाई त्यति राम्रो निर्णय गरेको देखिन्छ। हाम्रो यहाँ चाहिँ अब त्यो भूमि सुधार लागू गरेर राष्ट्रिय पुँजी विकास गर्नको निमित्त चाहिँ जो व्यवस्था गरियो, अब त्यो चाहिँ व्यक्तिको नाममा पास गर्नको लागि, मैले अघि भने नि, त्यो व्यक्तिको लागि पास गर्ने हो भने त त्यो जग्गाहरू हदबन्दीभन्दा बढीको जग्गा ब्याङ्कमा धितो राख्ने, पैसा निकाल्न पाउने, किनबेच गर्न पाउने र सुकुम्बासी र गरिबको निमित्त त पहिलेदेखि भूमि आयोग थियो नि। भूमि आयोगले चाहिँ केही पनि काम गरेन अहिलेसम्म। अनि भूमि आयोगले चाहिँ यो सम्पत्ति के अरे यो अव्यवस्थित सुकुम्बासी उनीहरूलाई व्यवस्थापन गर्न भनेकै भूमि ऐन हो। भूमि ऐनले काम नगर्ने अनि अहिले यो अध्यादेश मार्फत चाहिँ शक्तिशाली भूमि ऐन बनायो भनेर भन्नुको अर्थ यो त भ्रष्टाचार गर्नको लागि चाहिँ नीतिगत तहमा यिनीहरू मिले भनेको यिनीहरूको क्यारेक्टर नै त्यही भयो, यिनीहरूको चरित्र नै त्यही भयो। त्यस कारण यिनीहरूलाई विस्थापन गर्ने नाममा शक्ति राष्ट्रहरूले चाहिँ यहाँ बालेन जस्ता, रासपा जस्ता, बालेनको त अझै नाम नलिउँ हामीले, रासपा जस्ता पार्टीहरू अहिले घोषणा भएको रासपा छ त, भोलि बालेनलाई यथास्थितिमा राखेर अनि बालेनकै चाहिँ एउटा आन्तरिक निर्देशनमा अरू पार्टीहरू पनि त खुल्न सक्छन्। हामीले नेपालको चाहिँ अहिले अराजक भनेर जो जसलाई हेरिरहेछौँ, त्यो के को लागि त तिनीहरू जो अभियन्ता भन्ने छन् नि यहाँ, अब सहकारी पीडित अरे, सहकारीमा पैसा छैन अरे, अब कस्तो सहकारी पीडित हो? सहकारी पीडित महासङ्घको महासचिव रे, मेरो त सहकारीमा पैसा छैन, मैले सहकारी पीडितको तर्फबाट लडिदिएको, विषय त ठिक छ नि, पीडितको तर्फबाट लडिदिएको, निकास कहिले निक्लिँदैन, 21-22 महिना भइसक्यो। यो के को लागि भइरहेको छ? अब यहाँ सामाजिक अभियन्ता भन्नेहरू हेरौँ त, काहीँ मेनपावर व्यवसायीलाई लगेर पिटिदिएको छ, ठगी गर्ने गरेको गरेै छ, लुट्ने लुटे लुटै छ, धम्काउने धम्का धम्कै छ। भनेको त पुरै यहाँ चाहिँ आतङ्कित बनाउने काम यो डिप स्टेटका चाहिँ स्टेकहोल्डरहरूद्वारा चाहिँ यी कामहरू गरिरहेको भन्ने कुरा हामी सहजै बुझ्न सक्छौँ। तपाईँको चाहिँ ल तपाईँहरू नै अब मिडियाकर्मी हुनुहुन्छ अहिले, हेर्नुहोस् त, नेपालका विश्लेषक भन्नेहरू 20औं वर्षदेखि विश्लेषण गर्दै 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 मात्रै आइरहेका छन्। उनीहरूले निकास दिनु पर्दैन, उनीहरूको गुनासो नै है, केही अपवाद बाहेक है, यहाँ विशेषज्ञ नभएको भन्ने कुरा होइन, विषय विज्ञहरू चाहिन्छ। उनीहरूको गुनासो नै हाम्रो कुरा राज्यले सुनेन भने बस्यो, अनि आफू पुरै त्यो चाहिँ एक हिसाबले आधुनिक जीवनशैली उनीहरूले बिताए, अनि टिभीमा विश्लेषण गरे, अनि मिडियाकर्मी त्यो ठुल्ठुला टेलिभिजनमा म हेर्छु कि अब हामीले त भोलि आन्दोलनको क्रममा तिनीहरूलाई पनि नोटिस त गरेका छौँ, अब भोलि उनीहरू के गर्छन्, हामीले देखेको त उनीहरूका सबैका ग्रिन कार्ड छन्, विदेश भाग्छन् ती। त्यो यो टेलिभिजनमा एउटा अब के अब के भन्ने एउटै पात्रलाई 10 वर्ष भइसक्यो सोधेको,
यो टेलिभिजनमा
हामीले नोटिस गरेको कि त्यो AP1 टेलिभिजनमा नि त्यही हो, त्यो अन्नपूर्णद्वारा प्रायोजित अरू टेलिभिजनमा नि त्यही हो। उनीहरूको प्रश्न अब के, एउटै व्यक्तिले अब के भनिसकेपछि उसले एउटा लाइन दिएको हुन्छ नि त, जिम्मेवारी लिनु पर्दैन उनीहरूले। अनि एउटाले संविधान खराब छ मात्रै भन्ने, संविधान विज्ञ भन्ने, संविधानमा खराब छ अब यो चाहिँ पार्टीहरूले सुधार गर्नुपर्छ भन्ने, ऊ त्यो भनेकै भइसक्यो 10 वर्ष। 2072 असोज 3 मा संविधान जारी भएको, त्यही बेलादेखि चाहिँ यो संविधानको विरोध गर्न थालेको, 10 वर्षसम्म विरोधै गरेर संविधान त रूपान्तरण हुँदैन। अनि उहाँहरूलाई चाहिँ अरू राजनीतिक अभियानकर्मीहरू जो राष्ट्रको विषयमा चाहिँ तपाईँहरूले गर्नुपर्ने भनेर गएर हामी त स्वतन्त्र मान्छे हो, हामीले विचारहरू दिएका छौँ, त युवाहरू आउनु पर्यो भन्छ। त्यसकारण युवाहरू आउनु पर्यो भन्ने नाममा त्यो डिप स्टेटका चाहिँ स्टेक होल्डरहरूले ल्याइदिए, राजसभाहरू ल्याइदिए, है भने जस्तो बालेन पनि ल्याइदिएला,
भनेपछि यिनीहरू काम नलाग्ने भए भनेर भाष्य पनि बनाइयो र यता अर्को शक्ति निर्माण पनि उसैले गर्न लगायो फेरि।
हो उसैले गर्न लगा।
भने रासोपा जसरी देखिरहेछ अहिले भीमरावले नयाँ एउटा अभियान जस्तो गरेर लिएर गइरहेछन्।
हो हो।
अब उनले त यो सरकारमा जति देखेका छन् यो चलाउने त अर्कै छ भन्छन्। अनि यहाँ फेरि हर्क साम्पाङ छुट्टै छन्, बालेनको छुट्टै देखिन्छ, आशिका तामाङको पनि के हो बुझ्न सकिन्न।
मैले अभियन्ताको रूपमा हेरौँ न, हो आशिका तामाङ मात्रै किन, अरू कयौँ अभियन्ताहरू छन् नि। काम के भन्दा अभियन्ता, के भन्दा पुरानोको ठाउँमा हामी युवा होइन भन्ने उनीहरूले त्यही हो।
यो
अनि युवाले के गर्ने भन्दा के गर्ने के गर्ने,
सबैले नयाँ शक्तिका रूपमा आउँछौँ भन्छन्, यो फरक फरक शक्ति कस्तो खालको नयाँ शक्ति हो?
यही डिप स्टेटका स्टेक होल्डरहरूको चरित्र यिनीहरूले निकास दिनु पर्दैन। अहिले भने नि गरिबी न्यूनीकरणको खाका यिनीहरूले प्रस्तुत गर्नु पर्दैन, सुशासनको खाका प्रस्तुत गर्नु पर्दैन, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्छन् होइन, त्यो कसरी गर्ने त यिनीहरूले भन्नु पर्दैन कि। त्यो डिप स्टेटका स्टेक होल्डरहरूले बोल्ने भाषा के हो भने, जस्तो उनीहरूले आरोप कसरी लाउँछन् भन्दा राज्यका हरेक अङ्गहरूमा यद्यपि कूटनीतिक नियोग राजदूतसम्म राजनीतिक कार्यकर्ता भर्ना हुने व्यवस्था भयो भयो मात्रै भन्छन् होइन। त्यो राज्यका अङ्ग विभाग कूटनीतिक नियोगमा राजनीतिक कार्यकर्ता भर्ना नहुने विधि के हो त? ती कोही अभियन्तालाई तपाईँहरूले प्रश्न सोध्नुहोस्, उनीहरू बोल्दैनन्। त्यसो गर्दा चाहिँ अब अलिकति पछिल्लो चरण मैले प्रचण्डजीको उदाहरण दिन्छु कि उहाँले भन्नुभयो, हेर्नुहोस् यो विशेष गरी टियुको विषय भिसी नियुक्त गर्ने विषयमा अहिले पछिल्लो चरण काठमाडौँ विश्वविद्यालयको पनि विषय आइरहेछ क्यारे होइन।
के हो?
अब मेरिटको आधारमा चाहिँ भिसी नियुक्त गर्छौँ भन्छ। अब मेरिटको आधार भनेको चाहिँ के हो त? उसो भए मेरिटको आधार भनेको त्यहाँ त अब रुल अफ कि त नेपाली सेनाको जस्तो चाहिँ चेन अफ कमान्डमा चल्ने संस्था हुनु पर्यो, त्यो त होइन। अब मेरिटको आधार भनेको पहिला 3 जना मात्र सिफारिस हुन्थ्यो, अहिले खुला आवेदन दिने। अब खुला आवेदन दिँदाखेरिको मापदण्ड के हो त? खुला आवेदन त मैले पनि भयो, एबिसिडी जो मान्छेले पनि दिए भयो, अनि छान्ने त आखिर को? त्यही जो सरकारमा छ उसैले छान्ने न हो, त्यही संवैधानिक परिषदले छान्ने न हो। अब संवैधानिक परिषदको विकल्प के हो? यो अभियन्ताहरू अथवा बुद्धिजीवीहरूले दिन पर्दैन है भने जस्तो राज्यका अङ्ग विभागमा राजनीतिक कार्यकर्ता भर्ना भए यिनीहरूले भर्ना गरेर बिग्रे मात्रै भन्छन् तिनीहरूले। हामीले भनेको जस्तो राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदको रूपमा रूपान्तरण गर, त्यो बुद्धिजीवी परिषदको एउटा मापदण्ड ल्याऊ, एउटा जाँच लिने निकाय बनाऊ, अनि राज्यका अङ्ग विभागहरूमा बुद्धिजीवी सदस्यबाट मात्रै जसले मापदण्ड पुरा गरेर पास भएको हुन्छ अनि राज्यका अङ्गमा भर्ना गर। त्यति गर्दा पनि गलत हुन्छ भने राष्ट्रपतिदेखि एउटा राज्यको कुनै पनि तल्लो तहसम्म निर्वाचित अनि अर्को चाहिँ कर्मचारी र निजी क्षेत्रले समेत संविधान, ऐन, कानुन र एउटा प्राइभेट कम्पनीको पनि त नियमावली हुन्छ नि त, त्योभन्दा विपरीत गर्छ भने त्यसलाई तुरुन्तै कारवाही गर्ने चाहिँ सर्वोच्च आयोगको नयाँ एउटा राज्य प्रणाली लिएर हो। योले त के गर्छ, जस्तो बुद्धिजीवी परिषदले के गर्छ, राजनीतिक कार्यकर्ता भर्ना नहुने प्रावधान विकास गर्छ एउटा। इनकेस त्यति गर्दा गर्दै पनि पदमा पुगेर गल्ती गर्यो भने, राष्ट्रपतिले गल्ती गर्यो भनेदेखि चाहिँ कसले कारवाही गर्ने त? राष्ट्रपतिलाई। राष्ट्रपतिलाई त मुद्दै लाग्दैन अहिले, प्रधानमन्त्रीलाई त मुद्दै लाग्दैन अहिले, अनि क्याबिनेटलाई त मुद्दै लाग्दैन अहिले, होइन? अब क्याबिनेटलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई तलको त कुरै छोडिदिउँ, अनि उनीहरूलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने, नियमन गर्ने, निरीक्षण गर्ने। हामी चाहिँ दुनियाँ राष्ट्रको उदाहरण दिन्छौँ नि त। नेपाललाई चाहिँ कहिले सिङ्गापुर बनाउँछु भन्थे, कोहीले स्विजरल्यान्ड बनाउँछु भन्थे, कोहीले अमेरिका बेलायत बनाउँछु भन्थे भने त्यो बेलायतको जस्तो प्रणाली एम्बुड्सम्यान सिस्टम भनेको त त्यो सर्वोच्च आयोग हो नि त। हो, यो अभियन्ताहरूले यसरी जिम्मेवार साथ प्रस्तुत हुनु पर्दैन, उनीहरू राजनीतिक निकासमा आउनु पर्दैन, उनीहरू डिप स्टेटका स्टेक होल्डरको रूपमा चाहिँ काम गरिरहेको भनेर चाहिँ यसरी म चाहिँ चिन्छु उनीहरूलाई।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।